नमस्ते कोनिचिवा। आज मैले लेसन 7 को चाहिँ हैन फेरि पनि ग्रामर है, हाम्रो लेसन 7 को चाहिँ अन्तिम ग्रामर है, यो बुकको चाहिँ अन्तिम ग्रामर लिएर आएको छु हैन। अनि अर्को नेक्स्ट भिडियोमा चाहिँ फेरि होमवर्क सुरु हुन्छ है। れんしゅう ए भनेको के हो त? प्र्याक्टिस ए है। अब यो ग्रामर हेऱ्यो भने त के लेखाएको छ बुझौँ है त। वातासी वा हाँसी दे गोहानो ताबेमास भन्छ है। अब यसको मिनिङ के भयो त? म चाहिँ हाँसी भनेको के हो त? चपस्टिक होइन। अब अर्को पनि मिनिङ छ हाँसीको त पुल होइन। अब यो पुलले त हामी खान सकिँदैन होइन, पुलै उचालेर त हामी खाना खान सकिँदैन, त्यही भएर चाहिँ त्यो पुल नभएर के भयो त? चपस्टिक भयो। यसरी हामीले डबल डबल मिनिङ छ भने यसरी हामीले आफूले मिलाएर बुझ्नुपर्ने हुन्छ है। वातासी वा हाँसी दे गोहान ताइमास भनेको के हो त? म चाहिँ चपस्टिकले होइन, खाने साधनको पछाडि दे आयो भने के हुन्छ त? ले हुन्छ है। म चाहिँ चपस्टिकले खाना खान्छु भन्ने मिनिङ बुझियो है। यसै गरी अब यो वातासीवालाई यहाँ तल झार्ने अनि गोहान ताइमासलाई पनि यहाँ तल झार्ने है। वातासीवा सुपुन तो, तोले के जनाउँछ त? र जनाउँछ है। दुईटा नाउनको बिचमा अथवा दुईटा अब्जेक्टको बिचमा तो आयो भने के हुन्छ त? र हुन्छ है। वातासीवा सुपुन तो फुहकु दे गोहानो ताइमास भनेको के हो त? म चाहिँ सुपुन भनेको चम्ची र फुहकु भनेको काँटा चम्ची है, काँटा चम्चीले खाना खान्छु भन्ने मिनिङ बुझियो। त्यसै अर्को भन्छौँ वातासीवा नाइफु तो फुहकु दे गोहानो ताबेमास भनेको के हो त? म चाहिँ नाइफु भनेको नाइफ, चक्कु, चक्कु र काँटा चम्चाले खाना खान्छु भन्ने मिनिङ बुझियो। अब क्वेसन गर्दा के हुन्छ त? आनातावा नान दे गोहान ओ ताबेमासका, यसरी आनातावा नान दे गोहान ताइमासका, तपाईँ चाहिँ केले खाना खानुहुन्छ भन्ने मिनिङ बुझियो है। त्यसै गरी निबानमा जाउँ। वातासी वा निहोन्गो दे रेपोतो खाकिमास भनेको के हो त? म चाहिँ जापानिज भाषाबाट रिपोर्ट लेख्छु अथवा म चाहिँ जापानिज भाषामा रिपोर्ट लेख्छु, मा अथवा बाट जुन लाए पनि फरक परेन है। अर्कोमा जाउँ। वातासी वा एगो दे रेपोतो खाकिमास भनेको म चाहिँ इङ्ग्लिस भाषाबाट रिपोर्ट लेख्छु, म चाहिँ इङ्ग्लिस भाषामा रिपोर्ट लेख्छु भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ। वातासी वा च्युगोकु गो दे रेपोतो खाकिमास भनेको चाहिँ म चाहिँ चाइनिज भाषाबाट रिपोर्ट लेख्छु, म चाहिँ चाइनिज भाषामा रिपोर्ट लेख्छु भन्ने मिनिङ बुझियो। सानबानमा जाउँ। आरिगातो वा एगो दे thank you देश भने के हो त? आरिगातो चाहिँ इङ्ग्लिस भाषामा thank you हो, आरिगातो चाहिँ इङ्ग्लिस भाषामा thank you भन्छ। अथवा यो पनि कि त मा कि त बाट लाउँदा हुन्छ है, एज your विस। अर्कोमा जाउँ। आरिगातो वा सुपेनगो दे ग्रेसियस देश भने के हो त? आरिगातो चाहिँ सुपेन, सुपेन भनेको स्पेन है, अनि गो भनेको भाषा, स्पेन भाषामा ग्रेसियस भन्छ अथवा ग्रेसियस हो भनेको। अर्कोमा जाउँ। आरिगातो वा च्युगोकु गो दे, यो चाहिँ अब चाइनिज, यो चाहिँ जापानिज खान्जी त होइन, यो चाइनिज खान्जी हो। यसलाई चाहिँ हामीले चाहिँ सही सही भन्नुपर्छ है, के भन्ने? सही सही। हामीले यसको चाहिँ चाइनिजको मिनिङ चाहिँ हामीले पढेर काम छैन, जस्ट यो चाहिँ तपाईँहरूलाई चाहिँ thank you चाहिँ यो देशको त्यो देशको चाहिँ यस्तो हो, यस्तो भन्छ भनेर जस्ट सिकाएको मात्रै हो। हामीले यो चाहिँ याद नगर्दा हुन्छ, फरक पर्दैन है। आरिगातो वा च्युगोकु गो दे सेसे देश भने के हो त? आरिगातो चाहिँ चाइनिज भाषाबाट सही भन्छ, सही हो भनेको है। अर्कोमा जाउँ। आरिगातो वा ताई, क्वेसन गर्दा के हुन्छ? आरिगातो वा ताई गो दे नान, अनि देशलाई तल झार्ने है, नान देशका भने के हो त? आरिगातो चाहिँ थाइल्यान्ड भाषाबाट के हो? आरिगातो चाहिँ थाइल्यान्ड भाषामा के भन्छ भनेर यो जस्ट क्वेसन मात्रै सिकाएको छ है। त्यसै गरी योनबानमा जाउँ। वातासी वा सातो सान नि चोकुरेतो ओ आगेमास भने के हो त? म चाहिँ सातोजीलाई चक्लेट दिन्छु भन्ने मिनिङ बुझ्यो है। वातासी वा तोमोदाची नि चोक्लेटो आगेमास भने के हो त? म चाहिँ साथीलाई चक्लेट दिन्छु भन्ने मिनिङ बुझ्यो है। आगेमासको केसमा मान्छेको पछाडि नि आयो भने के हुन्छ त? लाई हुन्छ है। त्यसै गरी कन्टिन्यू, टु बी कन्टिन्यू है, यसको त्यहाँ छ है। वातासी वा खारे नि चोक्लेटो आगेमास भने के हो त? म चाहिँ खारे भनेको बोयफ्रेन्ड है, म चाहिँ बोयफ्रेन्डलाई चक्लेट दिन्छु, अथवा बोयफ्रेन्ड नभएर ही उसलाई है, म चाहिँ उसलाई चक्लेट दिन्छु भन्ने मिनिङ बुझिन्छ। अनि क्वेसन गर्दा के हुन्छ? आनाता वा दारे नि, यो सबै यहाँ तल झार्ने है। आनाता वा दारे नि चोकोरेटो ओ अनि आगेमासका हैन, आगेमासका। आनाता वा दारे नि चोकोरेटो आगेमासका भने के हो त? तपाई कसलाई चक्लेट दिनुहुन्छ भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी गोबानमा जाउँ। गोबानमा के छ भन्दाखेरि वातासी वा वातो सान नि होन ओ मोराइमास्ता भने के हो त? मैले चाहिँ वातोजीबाट किताब पाएको थिएँ भन्ने मिनिङ बुझिन्छ है। मोराइमास्ताको केसमा मान्छेको पछाडि नि आयो भने के हुन्छ त? बाट हुन्छ है। यो चाहिँ तपाईँले सम्झिनै पर्छ है। अर्कोमा जाउँ। वातासी वा सेन्से नि होन ओ मोराइमास्ता भने के हो त? मैले चाहिँ सेन्से भनेको सर है, सरबाट किताब पाएको थिएँ हैन। सेन्से भनेको चाहिँ सर, मिस। हाम्रो नेपालमा चाहिँ हैन छोरा मान्छेलाई सर भन्छौँ अनि छोरी मान्छेलाई मिस, म्याडम भन्छौँ हैन। तर जापानमा चाहिँ छोरा मान्छे होस् या छोरी मान्छे होस् सबैलाई चाहिँ सेन्से भन्ने चलन छ है। अर्कोमा छ वातासी वा खाइस्यानो हितो नि होन ओ मोरेमास्ता भने के हो त? मैले चाहिँ कम्पनीको मान्छेबाट किताब पाएको थिएँ भन्ने मिनिङ बुझ्यो। अब क्वेसन गर्दा के हुन्छ त? आनातवा, यो तल झार्ने, आनातवा दारे नि होन ओ मोराई मासिताका हैन, तपाई चाहिँ कोबाट किताब पाउनु भएको थियो, तपाईले चाहिँ कोबाट किताब पाउनु भएको थियो भन्ने मिनिङ बुझियो। त्यसै गरी रोकोमामा जाउँ। मौको केसमा जहिले पनि भर्ब केमा हुन्छ त? पास्टमा हुन्छ है, यानि कि मासितामा हुन्छ है। मौ निमोचु ओ ओकुरी मास्ताका भनेको चाहिँ अलरेडी नै निमोचुले चाहिँ दुईटा मिलाउन आउँछ है, कि पार्सल कि त लगेज अथवा सामान है। अलरेडी नै सामान पठाइसक्नु भयो भनेर क्वेसन गर्छ है। अब यसको एन्सर यहाँ तल छ, हेर्नुहोस् त यहाँ तल छ है। म निमोचु ओकुरी मास्ताका अलरेडी नै सामान पठाइसक्नु भन्दाखेरि यहाँ तल छ है, हाई मौ ओकुरी मास्ता है। अब पोजिटिभ हुँदा के भन्ने? हाई मौ ओकुरी मास्ता, हजुर यस अलरेडी नै पठाइसके भन्ने मिनिङ बुझिन्छ है। अर्कोमा जाउँ। म ओसाका जिउ ए इकी मासिताका हैन, अलरेडी नै ओसाका जिउतिर गइसक्नु भयो भनेर क्वेसन गर्ने है। अनि यसको एन्सर तल छ है, हाई मौ इकी मास्ता, हाई मौ इकी मासिता भने के हो त? हजुर यस अलरेडी नै गइसके भन्ने मिनिङ बुझिन्छ है। अनि मौ पुरेजेन्टो ओ खाई मासिताका हैन, अलरेडी नै उपहार किनिसक्नु भयो भनेर क्वेसन गरिएको छ भने यसको एन्सर तल छ है, हाई मौ खाई मास्ता, हाई मौ खाई मासिता भनेको अलरेडी नै किनिसके भन्ने मिनिङ बुझिन्छ। यदि नेगेटिभमा एन्सर दिन मन छ, तपाईले चाहिँ त्यो काम गर्नुभएको छैन, फर इक्जाम्पल है, म निमोचु ओकुरी मास्ताका अलरेडी नै सामान पठाइसक्नु भयो भनेर कसले क्वेसन सोद्धाखेरि अब तपाईँले पठाउनु भएको छैन, बाँकी छ भने के भन्ने? जहिले पनि इए माता देश होइन, बाँकी छ, not yet, still बाँकी छ भन्ने मिनिङ बुझिन्छ है। आज भिडियो हजुर कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो।